सबैजनालाई नमस्कार अनि स्वागत रहेको छ। आजको डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेका छौँ। भिडियो मन परेमा लाइक र सब्सक्राइब अवश्य गर्नुहोला। त्यसै गरेर हजुरलाई पनि कुनै स्टक सम्बन्धित जानकारी चाहनुहुन्छ भने तल कमेन्ट बक्समा अवश्य पनि आफ्नो महत्त्वपूर्ण कमेन्ट गरिदिनु होला र आजको यस भिडियोलाई हामी सुरु गर्नेछौँ र कुन सेक्टरमा अब बाइङ आइराखेको छ सो सम्बन्धी पनि आजको चर्चा रहनेछ र केही वाचलिस्ट समेत हामी भोलिका लागि प्रदान गर्नेछौँ। यहाँ हेर्न सकिन्छ लगभग 23.65 अङ्कले सुरुवात भएको आज नेप्से केही समय सुरुवाती चरणमा केही बढेको थियो भने त्यसपछि भने लगातार रूपमा डाउनफल देखाउन सफल भएको थियो। कुनै समय त लगभग यो 2643सम्म पुगेको नेप्से त्यसपछि भने केही सम्हालेर अन्तिममा राम्रो किसिमको क्लोजिङ दिन सफल भएको छ। 2653.38 अङ्कमा नेप्से पुगेसँगै 6 अङ्कको आज बढोत्तरी देखिएको छ भन्दाखेरि आज ओपनिङ निकै नै राम्रो किसिमको ओपनिङ लिएको थियो। लगभग 2 अङ्क को बढोत्तरी भएको थियो। 20 अङ्कले 23.65 अङ्कले वृद्धि भएको नेप्से त्यसपछि भने केही सेलिङ प्रेसर आएर अन्तिममा राम्रो सम्हालिएको छ। सब इन्डेक्सतर्फ हेर्नेछौँ, कस्तो किसिमको आजको सिनेरियो रहेको छ त्यो सम्बन्धी पनि चर्चा गरौँ। यो ब्याङ्किङ सेक्टर हिजो बढेको थियो, आज फेरि त्यही स्थानमा घटेर लगालग घटिराखेको छ भन्दाखेरि ब्याङ्किङलाई पनि अब बाइङका लागि हजुरले हेर्न सक्नुहुन्छ। सुरुवाती राम्रो बढेको थियो, ब्याङ्किङले लिड गरेको थियो भने त्यसपछि भने फेरि उही स्थानमा पुगिसकेको छ। डेभलपमेन्ट ब्याङ्क आक्रामक बढिराखेको छ। सबै सेक्टरमा आज पोजिटिभ, सबै ब्याङ्किङ डेभलपमेन्ट ब्याङ्कमा सबै हरियाली छाएको छ भने फाइनान्स पनि शानदार किसिमको बढोत्तरी देख्न सकिन्छ। अन्तिममा केही सेलिङ प्रेसर, हिजो जुन किसिमको सेलिङ आएको थियो त्यसलाई चिर्दै आज 15का 15 स्टक बढेका छन्। होटल सेक्टरमा भने सामान्य अङ्कको गिरावट, 3 घट्दा 2 बढेर 1 अनचेन्ज रहेको छ। त्यसै गरी हाइड्रो पावर सेक्टरमा 50-50को माहौल रहेको छ। 43 बढ्दा 45 घटेर 3 अनचेन्ज रहेका छन् र आज हाइड्रोले आफ्नो जुन प्रिभियस हाई रहेको थियो त्यसलाई ब्रेक गरेको छ। जुन सपोर्टमा रेजिस्टेन्स रहेको थियो त्यसलाई ब्रेक गरेर माथि रहेको छ। यसको बारेमा पनि चर्चा गर्नेछौँ। इन्भेस्टमेन्ट सेक्टर आज सामान्य घटेको छ, 5 घट्दा 2 वृद्धि भएका छन्। त्यसै गरी लाइफ इन्सुरेन्स आक्रामक रूपमा सुरुवाती हामीले हेर्न सक्छौँ। लाइफ इन्सुरेन्समा लामो र्याली हामीले देखेका थियौँ, पछि भने केही सेलिङ प्रेसर आएर सामान्य अङ्कमा नै पुगेको छ। त्यसै गरी म्यानुफ्याक्चरिङको कुरा गर्दाखेरि यहाँ हेर्न सकिन्छ हामीले 5 बढ्दा 2 घटेका छन् भने म्यानुफ्याक्चरमा पनि आँखा लगाउन सकिन्छ। 27 अङ्कको वृद्धि। माइक्रो फाइनेन्स पनि राम्रो वृद्धि भइरहेको छ। माइक्रो फाइनेन्समा अब आँखा लगाउने समय आइसकेको छ। सुरुवात भने घटेर गरेको थियो, अन्तिममा भने पोजिटिभका साथ बढ्न सफल भयो। 37 बढ्दा 13 घटेका छन्। घटेकाहरूलाई मजाले हजुरले आँखा लगाउन सक्नुहुनेछ अब। र त्यसै गरेर म्युचुअल फन्ड पनि घटेको छ। त्यसै गरेर नन लाइफ पनि आज घटेको छ र यस्तै सामान्य किसिमको अपडेट रह्यो। त्यसै गरेर अर्को अपडेट हेर्दाखेरि आज जुन टप गेनरको लिस्टमा हेर्दाखेरि एसएफसिएल लगातार घटिराखेको स्टक सर्किटमाथि सर्किट हानिराखेको छ। सिन्धुले पनि आज सर्किट हान्दै लगभग कति 1050सम्म पुगिसकेको छ भन्दाखेरि चिरखा हाइड्रो पावर निकै नै वेट गरिराखेका थिए यसको सर्किटका लागि र आज सर्किट हानिदिएको छ यसले पनि। त्यसै गरी एसएफपिडिएलले पनि लगभग सर्किट लेभलमा कारोबार न्यायदियो भने अब निकै नै माथि पुगिसकेको छ। यसमा इन्ट्रीको लागि भने केही रिस्की हुन सक्ने हामीले देखिराखेका छौँ। हजुरले पनि यसलाई जुन रिस्की स्टकमध्ये अब हामीले हेर्न सक्छौँ, बढ्न सक्छ, नबढ्ने होइन, तर केही भने माथि पुगिसकेको हामीले देखिसकेका छौँ है। न्यादीलाई अब विचार गर्ने, सेल गर्ने एरियामा पुगिसक्यो। र टप भोल्युमको कुरा गर्दाखेरि टर्नओभरमा न्यादीले 22 करोडभन्दा माथिको कारोबार, सिन्धुले 19 करोड 77 लाख, त्यसै गरेर एसएमएचएसले 18 करोडको कारोबार भएको छ। एनआरएनले पनि आज लगभग 15.5 करोड, एनएफएसले लगभग 14.5 करोड, लगभग 15को आसपासमा कारोबार गरेको छ। भोल्युमको कुरा गर्दाखेरि पिएसएफ प्रभु सिलेक्ट फन्ड, त्यसै गरेर पिआरएस एफ प्रभु स्मार्ट फन्ड, त्यसै गरेर आज जुन म्युचुअल फन्डहरू शानदार किसिमले भोल्युमको साथ कारोबार भएका छन्। एनआइसीको, त्यसै गरेर एनआइबिएलको ग्रोथ फन्ड र सबै आज टप भोल्युममा यी नै परेका छन् भने टप ट्रान्जेक्सनको कुरा गर्दाखेरि न्यादी सबैभन्दा बढी कारोबार भएको छ, बढी पटक 2043 पटक कारोबार भएको छ। जेएफएल 1560 पटक कारोबार हुँदा प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स 1389, त्यसै गरी एसएफसिएल 1359, एनएफएस 1333 पटक आज कारोबार भएको छ र शानदार किसिमको भोल्युम पनि हामीले देख्न सफल भयौँ। 6 अर्ब 40 करोड 76 लाख 14,171 74.11।
रुपियाँको आज कारोबार भएको छ। ट्रान्जेक्सनको कुरा गर्दाखेरि सबै मिलाएर 72,109 पटक कारोबार भएको छ। अब हामी चार्टमा जानेछौँ, कस्तो देखिराखेको छ त। पहिलो हाइड्रो पावरको नै हामी चर्चा गरौँ। आज जुन हाइड्रो पावरले वृद्धि लिएको छ, जुन यो हामीले चर्चा गरिराखेका छौँ रेजिस्टेन्टको, त्यसको आज ब्रेकआउट गर्न सफल भएको छ। यहाँनिर ठ्याक्कै सामान्य अङ्कको वृद्धि भए पनि यो एरियाको ब्रेकआउट गरेको छ भन्दाखेरि भोलिदेखि अब केही लामो र्यालीहरू यसले दिन सक्छ। आज राम्रो किसिमको सेलिङ प्रेसर पनि परेको थियो। अब भोलिको मार्केट डिसाइडेड हुनेछ हाइड्रो पावरका लागि। यो हाम्रो रेजिस्टेन्टको रूपमा मल्टिपल टाइम यो एरियामा, यो एरियामा, यो एरियामा रेजिस्टेन्ट रहेको थियो भने त्यसको केही ब्रेकआउट भएको छ र अबको हामीले हाइड्रो पावरलाई हेर्दाखेरि टार्गेटको रूपमा यो एरिया पहिलो टार्गेट 3722, त्यसपछिको टार्गेट लगभग 3800 हाई नै भन्नुपर्छ, 3874सम्मको टार्गेट लिन सकिन्छ। त्यसै गरेर अन्य स्टकको बारेमा हामीले चर्चा गरिसकेका छौँ, कस्तो किसिमको स्टक को कहाँ कहाँ पुगिराखेका छन् त्यो सम्बन्धी। र अब जाउँ स्टक सम्बन्धी केही जानकारी। एसएफसिएललाई पनि मैले वाच लिस्टमा राख्नको लागि समृद्धि खोलिराखेको छु है। अर्को हेरौँ हामी, एचआरएललाई हेर्नेछौँ हामी। एचआरएलले के देखाइराखेको छ भन्दाखेरि लाइट चलिराखेको छैन र हामी सुकुलबाट हेर्नेछौँ र के देखाइराखेको छ भन्दाखेरि अबको मार्केट कति रिस्की हुँदैछ त्यो सम्बन्धी पनि चर्चा गर्नेछौँ हामी। एसएफसिएलको कुरा गर्दाखेरि यहाँ हेर्न सकिन्छ है, राम्रो किसिमको यसले मोमेन्ट पक्रिसकेको छ। अबको हाम्रो यो टार्गेट भनेको जुन यो एरिया नै पहिलो टार्गेट आज मिट गरेको दिएको छ भन्दाखेरि अब यहाँनिर केही सेलिङ प्रेसरहरू हामीले देख्न सक्छौँ। 755सम्म अथवा 740सम्म हजुरले अबको टार्गेटको रूपमा लिन सक्नुहुन्छ। भोल्युमले साथ दिएको छ भन्दाखेरि यो एरियाबाट केही सेलिङ प्रेसर आउँदै तल आउन सक्छ अथवा यो एरियाको ब्रेकआउट हुन्छ भनेदेखि शानदार किसिमको र्याली 815सम्म अझै पनि हामीले देख्न सक्छौँ। र यसको लागि बोलिन्जर ब्यान्ड लगाएर हामी हेर्नेछौँ त र बोलिन्जर ब्यान्डले के देखाइराखेको छ त्यो सम्बन्ध ट्याक्कै आज मिडल ब्यान्डको ब्रेकआउट यो एरियाको टार्गेट बताइराखेको छ है, लगभग 750सम्मको टार्गेट यसमा लिन सक्छौँ। एचआरएललाई पनि हामी हेर्नेछौँ। हिजो पनि वाच लिस्टमा राखेको यो स्टक आज पनि लगभग वाच लिस्टमा नै रहेको थियो र अन्तिम समयमा राम्रो किसिमको गेन गरेर यसले एकैछिन है रिलोड गरौँ, कतिमा क्लोजिङ गरेको छ भन्दाखेरि एचआरएललाई हेर्नेछौँ हामी। एचआरएलको कुरा गर्दाखेरि एचआरएलले लगभग 825मा क्लोजिङ गरेको छ भन्दाखेरि यो प्रिभियस हाईमा, हिजोको हाईमा नै यो अड्किएको छ। यो कस्तो किसिमको सिनेरियो यहाँ ट्याक्कै यो सपोर्ट एरिया, त्यसपछि हामीले यो एरिया अब हिजोको टार्गेट भनेका थियौँ त्यो एरियासम्म पुगेको छ र यो लगभग 838सम्म आज लगभग 840सम्म पार गरेर अबको टार्गेट भनेको 858सम्म हुनेछ। भोल्युमले साथ दिएको छैन। केही नयाँ लगानीकर्ताहरूले 10 किता 20 किता सानो सानो पुँजी यहाँ फालेर अर्कोमा सिफ्ट भए जस्तो देखिराखेको छ। 880सम्मको टार्गेट लिन सक्नुहुनेछ। त्यसै गरेर एनआरआइसी पनि हामी हेर्नेछौँ। र नेपाल रिइन्सुरेन्सको कुरा गर्दाखेरि हिजोभन्दा पनि तल आएको छ भन्दाखेरि यो एरिया बाइङ है, मैले भनिराखेँ 824देखि 820सम्म मजाले बाइङ एरियाको रूपमा हामीले यसलाई हेर्न सक्छौँ। अवश्य पनि यो एरियामा आउँछ भने, मिल्छ भने मजाले हजुरले बाई गरेर लङ टर्मका लागि समेत यसमा होल्ड गर्न सकिने। पहिलो टार्गेट हामीले भनेका थियौँ मिट भइसक्यो हिजो नै यो एरियाको हाम्रो टार्गेट रहेको थियो भने अबको टार्गेट भनेको 838, त्यसै गरेर 872सम्मको हामीले टार्गेट लिनेछौँ। एसपिएचएललाई पनि मैले वाच लिस्टमा राख्नको लागि बताएको थिएँ र हेर्न सक्नुहुन्छ हिजो मात्रै हामीले चर्चा गरेका थियौँ कि यो अब वाच लिस्टमा हामीले कहिले राखेको भन्दाखेरि यो एरिया भनेको राम्रो सपोर्ट, यसको सपोर्ट जोन रहेको छ र यसले आफ्नो सपोर्ट जोनमा राम्रो किसिमको रियाक्सन गर्दै अब यसलाई माथितर्फ उन्मुख गरिराखेको छ। पहिलो टार्गेट यो रहनेछ, त्यसपछिको टार्गेट निकै नै माथिसम्म हामीले देखिराखेका छौँ। र अर्को स्टक हामी हेर्नेछौँ, हजुरले पनि यसलाई हेर्न सक्नुहुन्छ विभिन्न इन्डिकेटरबाट, बोलिन्जर ब्यान्ड, त्यसै गरेर बोलिन्जर ब्यान्डबाट पनि हामीले हेर्न सक्छौँ कस्तो देखाइराखेको छ भन्दाखेरि ट्याक्कै माथिल्लो अब यो बढ्नको लागि तदारुक रहेको जस्तो देखाइराखेको छ। अर्को अन्य इन्डिकेटर पनि यसमा प्रयोग गर्नुहोला। त्यसै गरेर हामी हेर्नेछौँ सिटीलाई पनि वाच लिस्टमा राखिराख्नको लागि मैले सजेस्ट गरेको थिएँ र सिटीले के गरिदिएको छ भन्दाखेरि ट्याक्कै आज हाम्रो माथिल्लो रेन्जलाई ब्रेकआउट गरेर यो मिडल ब्यान्डलाई ब्रेकआउट गरेर अब भने माथितर्फ जाने सङ्केत गरिराखेको छ र हिजोको हाईबाट यसले केही फर्किएको छ भन्दाखेरि रिजेक्सन पाएको छ भने अब यो एरियामा आउँछ भने मजाले 885सम्म मिल्छ भने बाई गर्ने। पहिलो सेलिङ टार्गेट 923, त्यसपछिको टार्गेट हाम्रो 1000सम्मको राख्नुपर्ने यसमा देखिराखेको छ। अर्को स्टक हेर्नेछौँ न्यादी, र न्यादी भनेको अब सेलिङ प्रेसर है, मजाले यो भनेको बोलिन्जर ब्यान्डलाई पनि लगभग आज त निकै नै शानदार किसिमको अप गरेर यहाँ बोलिन्जर ब्यान्डबाट छुट्टिसकेको छ भने भोलि 100% यसमा हामीले सेलिङ प्रेसर नै देख्नेछौँ। आजको बाइङ अब भोलि भनेको सेलिङ, भोलिदेखि सेलिङ डे 600सम्म यसमा आज यो 644 यसको है यदि हेर्नेछौँ हामी र न्यादीको कुरा गरिराखेका छौँ। यो हेर्न 641 यसले पुगिसकेको छ भन्दाखेरि अब भनेको सेलिङको लागि मजाले हेर्न सकिन्छ र लामो किसिमको र्याली लगभग यो एरियामा बाई भएको भए डबल भइसकेको छ है हजुरले। अर्को स्टक हामी हेर्नेछौँ, जेएफएललाई पनि हेर्नेछौँ। जेएफएल जानकी फाइनान्स र जानकी फाइनान्स यो एरियामा बाइङको लागि हामीले हेरेका थियौँ र लगालग घटेको छ भने यो एरियासम्म यसले पुग्न सक्छ है मजाले, अझै पनि केही होल्ड गर्न सकिने देखिराखेका छौँ। त्यसै गरेर मञ्जुश्री एमएफआइएललाई पनि हेर्नेछौँ, मञ्जुश्री फाइनान्स र एमएफआइएलको कुरा गर्दाखेरि ट्याक्कै यो वृद्धि भइराखेको छ, यो सपोर्ट यो रेजिस्टेन्स रहेको छ राम्रो किसिमको। यो एरियाको आज ब्रेकआउट गरिदिएको छ भने अबको टार्गेट हाम्रो यो एरियासम्म हुनेछ। र एनटिसीलाई पनि हेर्नेछौँ। एनटिसीको हामीले चर्चा गर्दाखेरि यो एरियामा एकुमुलेसन भइरहेको छ है, मजाले बाई गर्ने एरिया भनेको एनटिसीको लगभग मैले भनेको थिएँ 880देखि लिएर 900सम्मको बाइङ फर लङ टर्मका लागि हजुरले हेर्न सक्नुहुनेछ। राम्रो किसिमको एकुमुलेसन यसमा पनि भइराखेको मैले देखिराखेको छु। त्यसै गरेर जिएचएललाई हेर्नेछौँ, भलेम्दी हाइड्रो पावर सबै यो एरियामा बढेर यहाँनिर केही एकुमुलेसन जस्तो बढ्ने प्रयास गरिराखेको छ, यसलाई पनि हेर्न सकिन्छ। टार्गेटको रूपमा 222, तल घटी आएमा 200सम्म यसलाई लिन सकिन्छ, अझै होल्ड नै यो बेस्ट रहेको छ। त्यसै गरेर एमबिजेसीलाई निकै नै वाच लिस्टमा हामीले राखिराखेका थियौँ। आज हाइड्रो पावरहरू त्यति सबै बढ्न सकेनन्, यसले केही र्यालीहरू लिन प्रयास गर्यो है, उत्कृष्ट किसिमको र्याली लिएर लगभग 250लाई तोड्ने प्रयास, यो एरियालाई तोड्छ भने त्यसपछि हामीले लामो साप मुभहरू 270सम्मको र 370 400सम्मको यसमा लिन सक्छौँ। त्यसै गरेर सिकेएचएललाई भनेका थियौँ हामीले निकै कुन एरियामा 700मा मजाले बाई गर्नु होला। यो रेन्जमा हामीले पर्सनल रूपमा मैले यो रेन्जमा हामीले बाई गरेर बसेका थियौँ भने टार्गेट यसले मिट गराइदिएको छ, निकै नै राम्रो किसिमको प्रोफिट गेन गरेको छ, हजुरले पनि फलो गर्न सक्नुहुन्छ। त्यसै गरेर हामीले यसलाई यो एरियामा बाई गरेका थियौँ र अहिले ट्याक्कै यो तोड्ने प्रयास गरिराखेको छ है। अब यो भोलिको दिनदेखि साप मुभहरू ल्याउने हामीले देखिराखेका छौँ। यो एरियामा यहाँ फँसेका साथीहरूले सेल गर्दै हुनुहुन्छ र यो पछि साप मुभहरू हामीले देख्न सक्छौँ। त्यसपछि अर्को स्टक हामीले चर्चा गर्नेछौँ, रिलायबल नेपाल आरएनएलआईलाई वाच लिस्टमा राख्न भनिराखेको थिएँ। राम्रो किसिमको र्याली र पहिलो टार्गेट नजिकै रहेको छ, यसको टार्गेट यो रहनेछ। त्यसपछिको टार्गेट लगभग 40-45सम्मको 545सम्म लिन सक्नुहुन्छ। पिएमएलआई भनेको आज सेलिङ अपर्च्युनिटी रहेको थियो है, यहाँ हेर्न सक्नुहुन्छ। बोलिन्जर ब्यान्ड लगाएर यसमा हेर्नेछौँ र बोलिन्जर ब्यान्डलाई निकै नै तोडेर माथितर्फ गएको थियो, त्यसकारण पनि अबको हाम्रो बाइङ भनेको 588सम्म आउँछ भने त्यसपछि बाइका लागि हेर्न सकिन्छ। आज सेलिङ भोल्युम पुरै परेको छ भन्दाखेरि यस्तो किसिमको यसले क्यान्डल बनाएको छ। केही दिन घटेर यो एरियासम्म आउँछ भने त्यसपछि हामीले बिचमा बिस्तारै एकुमुलेसन गर्दै जाने होला। हामीले लगभग आज टपमा नै सेल गऱ्यौँ है, लगभग यो एरियामा मैले सेल गरेको थिएँ। र अर्को स्टक हजुरले हेर्न सक्नुहुनेछ वाच लिस्टमा, आफ्नो पनि स्टकहरू हेर्दै गर्नुहोला है कस्तो किसिमको रेन्जमा रहेको छ। टिपिसी ट्याक्कै ब्रेकआउट गरेर राम्रो किसिमको र्याली दिने अवस्थामा रहेको छ र यो ट्रेन लाइनदेखि माथि पनि रहेको छ भन्दाखेरि लगभग यो एरियाको पहिलो टार्गेट लिएर मजाले अघि बढ्न सकिनेछ। र अर्को स्टक हामी हेर्नेछौँ, एसपिसीलाई पनि हेर्नुपर्नेछ। सामलिङ पावर पनि राम्रो बढ्ने कोसिस गरिराखेको छ। आज ट्याक्कै यो एरिया है मिडल, यसले मिडल ब्यान्डलाई तोडेर माथि सस्टेन भएको छ भने लगभग 550सम्मको टार्गेट यसमा पनि हामीले लिन सक्छौँ। त्यसै गरेर बुद्ध भूमि नेपाल हाइड्रो पावरको पनि चर्चा गरेर यो एरियामा खेलिराखेको छ भन्दाखेरि अब यसको ब्रेकआउट भइसकेको छ, यो एरियामा केही सस्टेन हुने प्रयास गर्दैछ भन्दाखेरि पहिलो टार्गेट यसले मिट गर्यो, त्यसपछिको अबको टार्गेट भनेको लगभग 535सम्मको टार्गेट यसमा लिन सकिन्छ। र हामी हेर्नेछौँ सिवाइसिएललाई पनि चर्चा गर्नेछौँ र यो सिवाइसिएल लघुवित्तको कुरा गर्दाखेरि यसले मिडल ब्यान्डमा ट्याक्कै यो एरियामा बाइङ रेन्जमा हाम्रो प्रवेश गरिसकेको चाहिँ यो एरिया भनेको मल्टिपल टाइमको बाइङ एरिया रहेको छ र यहाँसम्म हामीले केही बाइङ गर्न सक्छौँ। तर फन्डामेन्टली रूपमा त्यति राम्रो भने यो स्टक रहेको छैन, विक रहेको छ, त्यसकारण केही घटिराखेको छ। अब भने साप मुभहरू यसले दिनको लागि यो एरियाको ब्रेकआउट गर्नुपर्नेछ। आज तोड्ने प्रयास गर्यो तर असफल भएको थिए। त्यसै गरेर अन्तिम स्टक हामी हेर्नेछौँ जुन रहेको छ रुरुलाई हेर्नेछौँ। रुरुलाई के गर्ने भन्दाखेरि रुरुलाई हामी हेर्नेछौँ त ट्याक्कै हेर्नलाई राम्रो किसिमको बुलिस मारुबोजु बनाएको छ भने यसको टार्गेट भनेको यो एरिया नै यसको टार्गेट रहेको छ। अबको टार्गेट भनेको हाम्रो लगभग 787सम्मको टार्गेट लिन सकिन्छ। राम्रो किसिमको र्याली आएको छैन है। रुललाई हेर्न सक्नुहुन्छ, शानदार लगभग 753मा क्लोजिङ। अबको टार्गेट पहिलो, त्यसपछिको टार्गेट यो हुनसक्छ र केही यसलाई विभिन्न इन्डिकेटरहरू बोलिन्जर ब्यान्ड, आरएसआई त्यसै गरेर अन्य लगाएर हेर्नुहोला। राम्रो किसिमको र्याली दिइराखेको छ र राम्रो टार्गेटहरू यसले गेन गर्न सक्छ, भोल्युमले साथ दिइराखेको छ। अहिलेको लागि यति नै भन्दै हामी अन्तिम हेर्नेछौँ एएनएलबी। यो यहाँदेखि लगभग 5400सम्म पुगेर आज फेरि सर्किट लेभलमा कारोबार भएको छ भन्दाखेरि 6500 पुगेको छ र यो एरियामा जाने बित्तिकै सेल, अबको यो भनेको सेल एरिया नै रहेको छ। र युएलबिएसएललाई अन्तिम हेर्नेछौँ र युएलबिएसएल को कुरा गर्दाखेरि उपकार लगभग सेम है, लगातार घटिराखेको छ। यो एरियासम्म आउँदा केही यो एरियासम्म घट्न सक्छ। यहाँ रहेको छ यसको सपोर्ट, यो एरियासम्म आएर फेरि केही यसले सानो बाउन्स ब्याक दिन सक्छ। अहिलेको लागि यति नै भन्दै हामी छुट्टिन्छौँ। हस्त, नमस्ते।